राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु।
अपराधीको घरमा खानतलासी गरिदियो त त्यो हतियार भेटिन्थ्यो, उल्टा हाम्रै घरमा खानतलासी गरिरहेको छ, अस्ति पछि गरिरहेको छ। अब हामीलाई सुरक्षा चाहिएको छ कि चाहिएको छैन? हामीले के बिगेर के माग्दैछौँ? हामीले गलतको कुरो हामीले मागेको छैनौँ। मेरो छोरीको हत्यारालाई उ गर भन्दैछौँ।
र एक दिन पनि छोरी बिना बाँच्न गाह्रो हुन्थ्यो, अहिले छोरी छोडेर यहाँ तडपिरहनु पर्ने अवस्था आइरहेको छ। छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यति गोली हानेर ठोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु। हामी
अब हामीलाई अरू म केही मागेको छैन, मैले कसै केही मागेको छैन। मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा हो त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ? होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। भने त्यो सरकारले गोली हानेर जसरी एउटा सादा हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। कसैको सहयोग पाइनु उल्टा प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले कसैको
पर्यो भने यी घटनाहरू जुन भइरहेका छन् यी मैले धेरै बारम्बार 50औँ दिनसम्म भनिरहेको छु र यो अब फेरि मैले कति भन्ने र 50औँ दिनसम्म पनि कुनै हत्यारो पत्ता लगाएर हाम्रो आँखा अगाडि आएको छैन र यो न्यायको लागि जसरी भए पनि यहाँ काठमाडौँमा यहाँबाट गएका बुद्धिजीवीहरूले त्यहाँ सम्झाएर सान्त्वना मात्रै दिए र अहिलेसम्म हत्यारो पत्ता लागेर हाम्रो सामु खडा भएन र कारबाही गरेन। र यहाँ अब प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र महिला राष्ट्रपति पनि यहीँ हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु। र ती राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु र आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिलाउनुहुन्छ भन्ने आशामा म यहाँ आएको हो र न्याय दिलाउनुहोस् जसरी पनि र न्याय माग्न आएका हौँ। र अब न्याय नपाएपछि घर फर्किने कसरी? यी दुईटी छोरी पनि छोडेर आएका छौँ र एक दिन पनि छोरी बिना बाँच्न गाह्रो हुन्थ्यो, अहिले छोरी छोडेर यहाँ तडपिरहनु पर्ने अवस्था आइरहेको छ। र यहाँ राज्यलाई हामी के भन्न चाहन्छौँ भने न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु मार्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यति गोली हानेर ठोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु। हामी र जसरी पनि न्याय दिलाउनु।
अब म निर्मला_पन्तका बुबा यज्ञराज पन्तजीलाई आफ्नो महत्त्वपूर्ण कुरा राखिदिन आग्रह गर्दछु।
12 बजे सबै ठाउँमा काहीँ नपाएपछि सबै साथीको घरमा खोजेपछि भेटिएन काहीँ पनि। अनि 18 नम्बर सालगाडी अस्थायी प्रहरी वीर चौकीमा जाँदाखेरि त्यहाँको प्रहरीहरू 12 बजी सकिएको थियो, सुतिसकेका थिए। अनि एकजना ड्युटीवालालाई हामीले भन्यो, भनेपछि उसले अरू भित्र सुतेकोलाई ब्युजायो होइन। उनीहरू आए, ल त्यसो भए जान्छौँ भनेर वर्दी लगाएको छ, जुत्ता सुत्ता बुटसुट सब लगाएको छ, जान्छौँ ल भनेर। त्यसपछि त्यहाँको सही साहबले हामी जिल्लामा एकचोटि कन्ट्याक्ट गर्छौँ भन्दा जिल्लामा कन्ट्याक्ट गऱ्यो भने अब जिल्लाबाट नजाऊ भन्ने खबर भनेको रहेछ उनलाई। त्यसपछि उनले हामी जान सक्दैनौँ छोरी, त्यसको लागि भोलि बिहान आउँला, राति भइसक्यो भनेर उहाँहरूले त्यस्तो भने पहिला जानलाई तयार भएका थिए। त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा जिल्लाबाट नजाऊ भनेर उनलाई भने उनीहरूले, उनले भोलि बिहान हामी बरु 5 बजी आएर हेरिदिन्छौँ भनेर त्यस्तो भन्यो होइन। प्रहरीहरूबाट हामीलाई सहयोग भएन। प्रहरी हाम्रो साथी भनेर सबै ठाउँमा त्यो भनिन लागेको छ जसरी। अब उनले हामीलाई सहयोग गरेन, हाम्रो छोरी त्यसरी हराएको थियो। सायद उनले आइदिएको भए 8 8:30 बजी त्यो भित्र हाम्रो छोरी जीवितै मिल्न सक्ने सम्भावना धेरै थियो त्यहाँ। अनि गेटमा ताला लगाउने कारण पनि त्यो बम परिवारले त्यही भएर हो, भित्र गाली गर्ने पनि उनको घरमा बोलाएर उनले लगेको छ। खोज्न जाने हामी घरको मान्छे गएपछि उल्टै हामीलाई धम्की दियो।
उसको बहिनी, त्यो बबिताको बहिनी 9 गते जसरी हाम्रो घरमा बोलाउन गएको थियो त्यसरी उसले खोज्नको लागि तल आउनुपर्ने, आन्टी ल आउनु हेर्नु यहाँबाट गइसक्यो भन्ने भएपछि त्यति शङ्का लागेको थिएन। र दुई दुई तिन तिनचोटि जाँदाखेरि एकदमै कडा हिसाबले उसले गाली गरेर उ गर्यो। अनि त्यसपछि प्रहरीहरूलाई खबर गर्दाखेरि कहीँबाट पनि आइदिएन। अनि दोस्रो 11 गतेको दिन बिहान वडा कार्यालयमा फोटोसहित निवेदन दिएर बाटोमा फेरि फर्केर आउने बेला बाटोमै पर्छ उसको घर। उसको घरमा फेरि दुईजना सिभिलमा र दुईजना वर्दीवाला प्रहरीहरू माथिको तल्लामा देखिए। अनि उनीहरूले त्यहाँ के हेर्दै थियो थाहा भएन, कहाँबाट आयो त्यो, हामीले बोलाउँदाखेरि आएन, त्यसपछि कहाँबाट अचानक आयो त्यो थाहा भएन हामीलाई। अनि त्यहाँ गएर फेरि उसले सोध्यो रोशनीलाई, फेरि सोध्न चाहँदाखेरि फेरि त्यसको दिदी आएर हिजै भने हामी तँलाई दुईचोटि फेरि बारम्बार मेरो घरमा टेक्ने के काम छ भने प्रहरीको सामनेमा गाली गर्दाखेरि प्रहरीले उल्टै उसलाई चुप लाग भनेको छ। फेरि उल्टै प्रहरीहरूले उसलाई त्यो बेला पनि डाँटेको छ, तपाईँ चुप लाग्नु हामी बुझ्दैछौँ भन्यो। अनि एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो, उहाँले पनि सोध्नुभयो तपाईँ किन भन्दै हुनुहुन्छ, त्यो नानीलाई सोध्छु म भन्दाखेरि बबिताले जेठीबारीले त्यसलाई पनि गाली गर्यो होइन। त्यसपछि पनि प्रहरीहरूले यिनीहरूको गल्ती छैन, तपाईँ नबोल्नु बाहिरको मान्छे भनेर उल्टै धम्काएको छ त्यहाँको 4जना प्रहरीहरूले। त्यो बबिता भन्ने साइकल त्यहाँ भेटिएपछि लास पनि उतै भेटिन्छ भनेर त्यो जेठो बालीले भने उसलाई कसरी थाहा भयो, हामीलाई थाहा छ। त्यति प्रमाण मिल्दा मिल्दै त्यो बबितालाई अहिले सरकारले उल्टै त्यसलाई सपोर्ट गर्दैछ। अब मेरो छोरी त गयो गयो, अब अर्को हजारौँ छोरीहरू त्यसरी उसले त जन मार्नु खोज्दैन नि त, उसको त मनोबलै एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ, त्यहाँको समाज पहिला समाज सभ्य हुनु सिक्नुपर्छ भने त्यो उनले आँखाले देखाएको छ भने ल हामीलाई जस्तो सजाय गोली ठोकेर मारिदिनु ल हामी त्यस्तो यिनै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको थियो घरमा खोज्न जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिएको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्यो त्यस्तो भनेर अङ्गुजीले तिनले त्यस्तै भने सबले छ। कसैको छोरीको पाइन उल्टा प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले कसैको म नेपाली नागरिक हुँ कि होइन होइन, म यहाँ आएको छु, सबैले सोधिरहेको छन् किन आउनुभयो, यो न्याय मिलेन मलाई 2 महिनासम्म महेन्द्रघरमा मान्छे पनि मार्यो, गोली हान्यो, सबै शान्तिपूर्ण त्यहाँ जवाब दिँदाखेरि त्यसरी गोली चलाएको छ। त्यो गोली चलाउने प्रहरीहरू को हो भन्दाखेरि गोली चलाएको छैन भन्दैछन् उहाँले होइन। त्यसलाई खोजेर त्यसलाई कडाभन्दा कडा उसलाई पनि कारबाही हुनु पऱ्यो र त्यसरी प्रमाणहरू जो नष्ट गर्दै प्रहरीलाई बाहिर छोडेको छ उनीको कारणले गर्दा अहिलेसम्म मेरो छोरीको न्याय मिलेको छैन। पहिला तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पऱ्यो, उनीहरूले किन प्रमाण नष्ट गरेका छन्? अनि सरकारले त्यस्तो टिकापुरभन्दा बढी गराउँछु आन्दोलनको तयारी गर्दैछन्। हामीले यहाँबाट 5जना अनुसन्धान टिम पठाएको छ, उनीहरूलाई बाधा पुर्याएको छ भनेर भन्दैछन् होइन। त्यो कुराहरू सबैलाई थाहा होला होइन। अब उनलाई सोधेपछि थाहा हुन्छ उनीहरू यहीँ आएका छन्, कति हामीले बाधा पुर्याएर रहेछौँ उनलाई, यो कुरा कसरी भन्यो उनले होइन भन्नु पनि त्यसै दिन म त्यो सुन्ने बित्तिकै साँझको गाडीमा अचानक दिदीहरूले ल जाउँ त्यसो भयो भने यहाँ आयो अरे। अब हामीलाई अरू म केही मागेको छैन, मैले कसरी केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा हो त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। भने त्यो सरकारले गोली हानेर जसरी एउटा सादा हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको दिलीप सिंह विष्ट भन्नेलाई पनि अब लाटो मान्छे, त्यसलाई बजार त्यो आउने जाने गर्थ्यो अरे, त्यहाँ 5-10 रुपियाँ माग्नलाई पुलिसहरूसँग जान्थ्यो, त्यहीँबाट त्यसलाई समातेर यही हो तेरो छोरीको हत्यारा भनेर त्यसलाई झुटो झुटो गराएर मलाई किटानी दियो त्यसको नाममा भनेर एकदमै 2-3 घन्टासम्म डिस्कस गरेछ, धेरै प्रयास गर्यो तिनले। अनि मैले दिन मान्दैन, बरु मलाई मारिदिनु, म किटानी दिनु सक्दैन त्यो व्यक्तिको नाममा, म चिनेकै छैन, सकेकै छैन, जहाँ मलाई शङ्का लागेको छ त्यहीँबाट कान तलासी गरिदिनु पऱ्यो। त्यो मान्छेमा मलाई शङ्का छैन भन्दाखेरि नानी उसले आफै भनिसकेको छ मैले मारे हुँ। अनि के के भन्यो त तेरो कसरी गर्यो भन्दाखेरि त्यो नानीले लगाएको, निर्मलाले लगाएको ट्राउजर थियो जो सुरुवाल, त्यो त्यसको खल्ती थिएन, त्यसको खल्तीबाट उसले 20 रुपियाँ निकालेर लगेको छ भन्छ भने त्यो जो मान्छेलाई 4 गते सार्वजनिक गरेर त्यो झुटा प्रमाणहरू उसको एउटा यो सर्टको खल्ती च्यातेर घरबाट 3 गते त्यसको घरमा गएर ल्याउँछन्, 4 गते त्यो घटनास्थलमा राख्छन्। त्यसपछि मलाई लगिन् घटनास्थलमा, मैले किटानी दिन नमानेपछि तपाईँ घटनास्थलमा जानुहुन्छ भने मलाई किन जाने घटनास्थलमा भन्दाखेरि त्यो मान्छेले लगाएको जुन दिन त्यो निर्मलाको हत्या गर्यो त्यो कपडा कहाँ छ भनेर उसलाई हामीले सोध्यो। अनि उसले घरको पछाडि एउटा पाइपको माथि राखेको छ भन्यो। ठ्याक्कै हामी त्यहाँ गएर त्यो कपडा हेर्दाखेरि यो खल्तीको एउटा पाइप, यो खल्ती छैन, त्यो मिल्न सक्छ त्यहाँ भन्यो घटनास्थलमा। त्यस्तो बासना गरेर ल्यायो। ल्याएपछि 2 मिनट पनि खोजे जस्तो गऱ्यो। त्यहाँनिर एउटा अस्थायी साधनको खोस्रा थियो अनि एउटा त्यो खल्तीको टुक्रा राखेको थियो। बर्खामा 26 दिनपछि त्यो घटनामा स्थलमा लग्यो मलाई र त्यहाँ केही पनि थिएन। यो त्यो समात्दाखेरि छाप साप त्यसमा माटो टाटो लगाएको केही पनि साफ अवस्था भयो। किनकि त्यो निर्मलाको त्यहाँ हत्यापछि 3 दिन ठुलो ठुलो बाढी आएर त्यो खोलामा पानी आएर रोडसम्म डुबामा परेको छ। अनि त्यो कपडा र यो टुक्रा र त्यो अस्थायी साधन जस्तो त्यस्तो नयाँ अवस्थामा मिल्यो, माटो पनि लागेको छैन। त्यसपछि मैले भने त्यहाँनिर यो होइन पुरानो, तपाईँले मलाई ढाँट्दा हुनुहुन्छ भन्दाखेरि पुलिसको विश्वास छैन भनेर त्यहाँनिर पनि धेरै डाँटे मलाई। त्यहाँ मुचुल्का त्यो बनायो तिनले, यहाँबाट हामीले यो चिज बरामद गऱ्यौँ भने त्यसमा साइन गर्न लगायो, मैले गर्दैन भन्दाखेरि त्यहाँ पनि धेरै डाँठाइ खाएँ। र यता सबै त्यसको टिम एउटा दिल्ली राज जो त्यहाँको एसपी उनको मात्रै हुँदैन, तिनको टिम जति जतिले त्यसमा बाधा गरेको छ, प्रमाण नष्ट गर्ने काम गरेको छ। अहिले हामी त्यहाँबाट 2-3 घन्टा बस्यो, त्यो भित्र त्यति छलफलमा हामीलाई टाइम लाग्यो। बाहिर आउँदाखेरि रोडबाट 3जना एकतिर छन्, रोडको यता साइड छन् सिआइडीहरू, 2जना एक साइड छन्, एकजना लेडिज एक साइड छ, 4 5 5 6 जनाले हाम्रो पछि पछि गरिरहेको छ। अब हामीलाई सुरक्षा चाहिएको छ कि चाहिएको छैन? हामीले के बिगेर के माग्दैछौँ? हामीले गलत कुरो हामीले मागेको छैन। मेरो छोरीको हत्यारालाई उ गर भन्दैछौँ। त्यसरी हामीलाई पछि पछि उल्टै लागिरहेको छ। त्यसरी त्यो बोलाएर त्यो अपराधीको घरमा खानतलासी गरिदियो त त्यो हत्यारा भेटिन्थ्यो। उल्टै हाम्रै घरमा खानतलासी गरिरहेको छ। अस्ति मेरो दुईवटा घर छ, एउटा घरमा ताला लगाएको थियो त्यो घटना दिनदेखि म जसरी इन्डिया गएको थिएँ त्यो ताला लगाएर गएको घरमा 1.5 महिनापछि ल तपाईँ घर खोलेर देखाउनु त्यो मेरो कोठामा गएर त्यहाँको प्रहरीहरूले नयाँ आएको टोलीले त्यहाँ मेरो घरमा अनुसन्धान गर्नुको लागि खानतलासी गर्नुको लागि मेरो घर खोलाएर मेरो घरमा त्यस्तो गर्दैछन्। अब।